मान्छेहरू बोलेखा, मुढा नै बोकेखा। अनि के अरे करिब 12 बजे थियो। अनि मान्छेको के अरे मरेको मान्छे बोके जस्तो गरेखा। बेलुका ओछ्यान आउँदा पल्टाएको थिएँ, लामो लामो नङ आएको बाबु, थाम्न आयो।
ए, लामो लामो नङ भएको हातले छाम्न आयो तपाईँलाई?
चिसो चिसो लाग्यो।
त्यसै गरेर त्यस्तै आवाज आएको थियो त्यो दिन पनि। अनि त्यहाँबाट फेरि त्यसको एक दुई घन्टापछि फेरि लट्ठी पनि खन्ड्रङ्ग लाएर भुइँमा झर्क्यो क्या। यही पुरानो घरमा चाहिँ हामी यहीँ भर्खर सुतेको थियौँ। अनि त्यहाँबाट पछाडि बाछा बाँधेको, गाईको बाछा, दुईवटा बाछा बाँधेको। अनि त्यहाँबाट त त्यो पछाडिको ढोका चुकुलले घचा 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 उगारेको जस्तो आवाज आयो। गाग्रो भरेर अनि बोकेर आउँदाखेरि फेरि एक फेर सिटी लायो। अनि फेरि यहाँ माथि तल माथि उकालोमा आउँदाखेरि त फेरि तलैबढी नै एक फेर सिटी लायो।
नमस्ते सम्पूर्णमा। रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर हामी यहाँहरू सामु उपस्थित भइसकेका छौँ। यहाँहरूका लागि विभिन्न ठाउँहरूबाट हरर स्टोरीहरू कलेक्सन गर्ने क्रममा आज हामी आइपुगेका छौँ रूपा गाउँपालिका वडा नम्बर 3 पोल्याङ भन्ने स्थानमा। र हाम्रो यात्रालाई सहयोग गर्नुभएको छ स्याङ्जाबाट डिबी ग्रिल उद्योगले। सम्पूर्ण फलामका स्टिलका कामहरू, तार जालीहरू, युपिभिसी, आल्मुनियम र एसआई प्यानलका सम्पूर्ण कामहरू सस्तो र सुलभ मूल्यमा गर्नका लागि हाम्रा दर्शकहरूले सम्झन सक्नुहुन्छ डिबी ग्रिल उद्योग, पुतली बजार 14, लामागे, स्याङ्जालाई। प्रोप्राइटर हुनुहुन्छ दिनेश पौडेल। सम्पर्क नम्बर 9824178622। हामीले एकजना बुवाको एकदमै सत्य घटना जुन उहाँले आफ्नो जीवनमा प्रत्यक्ष भोग्नु भएको छ त्यो राख्न गइरहेका छौँ उहाँको आफ्नै शब्दमा। र सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजका हाम्रा अतिथि हुनुहुन्छ, उहाँलाई पनि हामी हाम्रो कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु बाबु।
ए, आज हामी तपाईँको आफ्नै घरको आँगनमा हामी उपस्थित छौँ, तपाईँको जीवनमा घटेका ती डरलाग्दो अनुभव रेकर्ड गर्नका लागि। तपाईँको आफ्नो जीवनमा त्यस्ता थुप्रै घटनाहरू घटेका छन् भने तपाईँले हामीलाई जानकारी गराउनु भयो र हामी तपाईँको आँगनै उपस्थित छौँ। अब तपाईँको जीवनमा घटेका ती घटनाहरू विस्तृत रूपमा हामीले रेकर्ड गर्नुभन्दा पहिला तपाईँको सानो परिचय हामी कार्यक्रममा राख्दै हामी कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। तपाईँको परिचय राखिदिनु होला, तपाईँको शुभ नाम?
मेरो नाम मनभोजे कुमाल।
नाम के भन्नुभयो?
मनभोजे कुमाल।
मनभोजे कुमाल। तपाईँको शुभ नाम मनभोजे कुमाल।
कुमाल। अनि के अरे उमेर 60 वर्ष भयो।
हजुर।
अनि के अरे रूपा 3।
हजुर।
रूपा 3 पोल्याङ।
रूपा गाउँपालिका वडा नम्बर 3 पोल्याङ। अनि तपाईँ के गर्नुहुन्थ्यो पेसागत रूपमा?
पहिलेदेखि यो ढुङ्गा मुढाको काम हुन्थ्यो बाबु।
हजुर।
है। म चाहिँ खास पहिला 60 सालमा के अरे पिकनिक आर्मीबाट पिकनिक निक्लेँ।
नेपाल आर्मीबाट?
बाहिर जान भनेर। अनि त्यसपछि घर आएपछि जान लागेन बाबु।
हजुर।
के अरे फ्री भिसा थियो। महिनाको के अरे 70,000 फ्री भिसा थियो।
हजुर।
त्यो हापेर म गइनँ। नगएपछि घरमै अब आफ्नो हर काम गर्थेँ मैले।
हजुर।
हर काम गर्दा गर्दै चाहिँ काठको काम, अनि ढुङ्गा मुढाको काम, अनि अरू के अरे खेतीपातीको काम, अनि गोठा जाने यताउता गर्थेँ।
हजुर। अहिले हामी देख्न सक्छौँ तपाईँको घरमा फर्निचर पनि रहेछ, अनि यो पलङहरू बनाउँदो रहेछ, होइन, बनाउनु हुँदो रहेछ, टेबल कुर्सीहरू। यो तपाईँले काम सिक्नुभयो कि आफै जान्नुभयो?
मैले चाहिँ त्यो के अरे कतै तालिम सालिम गरेको होइन बाबु।
हजुर।
आफैले चाहिँ के अरे सुरु गरेको हो।
हजुर, हजुर। अनि त्यस्तै गरी भूत प्रेतसँग तपाईँको जम्का भेट भएको घटना कस्तो छ सुनौ।
अनि एक दिन बाबु छोरीको काठ काटेको उता के अरे बिदी खोलामा।
छोरीको के थियो?
छोरीको काठ काटेको।
के अरे काठ काटेको।
काठ काटेको? छोरीको घरमा तपाईँले रुख काट्नुभएको थियो होइन?
मधेसीले काटेको।
मधेसीले काटेको।
अनि म चाहिँ कुना बनाइ गएँ, दिउँसै काम गरेको, अनि खाजा खाने खाने बाबु।
छोरीको घर कहाँ नि?
नजिकै छ यहाँ। ढडेको टवा थियो त्यो, के अरे पुस महिनामा हो।
हजुर।
ढडेको टवा थियो, टवामा ढडेको टवामा नजिकै काठ राखेँ खोलाको छेउमा।
ढलेको टौवा?
बेलुका बसी आगो छागो बालिनँ बाबु, यतिकै बसेँ। बसेको त त्यता बस्ती छैन, मान्छेहरू बोलेखा, मुढा नै बोकेखा। अनि के अरे करिब 12 बजे थियो। अनि मान्छेको के अरे मरेको मान्छे बोके जस्तो गरेखा। मान्छेहरू धेरै नै गुनगुन गुनगुन गर्दै नदीको बाटो हिँडे। हिँडेपछि पछि फर्केन बाबु, फर्केन। अनि फेरि पछि त्यो लामो 12 फुटे काठ, यस्तै काठ हुन्छ, लामो 12 फुटे काठ सरर त तान्यो। तानेपछि मैले हेरिरहेको छु, अनि कता लान्छ भन्यो। अनि यता मान्छे चाहिँ काँधामा बोक्यो, काँधामा बोकेपछि खोला तान्यो। अनि पछि गएर गने, गन्दा त सबै छ, सबै छ,
काठ चाहिँ जति छ त्यहाँ।
जति तति छ बाबु।
तपाईँले त्यो हिँडेको देख्नुभयो मान्छे?
हिँडेको नि देखाएको छु, मरेको मान्छे लिएर हिँडेको नि देखाएको छु। पछि त्यो मान्छे फर्केन। अनि पछि फेरि त्यो काठ सडकै के अरे नजिक के अरे सडकै तानेर यसरी बोकेर लगेको देखाएको छु। अनि पर लग्यो। अनि म के अरे पछि म के अरे बिस्तारै उठेर पुरै गर्ने, पुरै छ बाबु।
ए, काठ नलगेको रहेछ। त्यो मान्छेहरू कस्तो थियो?
त्यो त जस्तो हामीहरू के अरे मलामी गइन्छ नि, त्यस्तै खालको छ के अरे देखिन्थ्यो।
ए, सबै सेतो लगाएको थियो अथवा फरक फरक कपडा थियो?
सेतो लाग्ने फरक फरक थियो।
ए, शङ्ख बजाउने सबै गरेको थियो?
शङ्ख बजाएको थिएन बाबु, त्यतातिर के अरे शङ्ख बजाउने चलन छैन, तर शङ्ख बजाएको थिएन। मान्छे त मरेको मान्छेको पानो कपडाले देखाएको थियो, माला साला नि देखाएको थियो।
ए, ए, माला, पहेँलो कपडा सबै देखिएको थियो। उनीहरू लास बोकेर हिँडेका थिए। तपाईँको दाउरा पनि झिकेर बोकेर पनि लगे।
दाना बोकेको थियो।
कतिवटा जति लथे?
त्यो काठ चाहिँ त एउटा लगाएको थियो, तर त्यो त जता के अरे काठ त जताको तथा छ बाबु।
ए, एउटा पनि लगेको छैन तपाईँ आएर हेर्दा होइन? यो घटना तपाईँले भोग्नुभयो। यो तपाईँ बिरामी भइसकेपछि कि नहुँदैको घटना?
यो बिरामी भएदेखि नि हो बाबु,
ए, तपाईँ बिरामी भएपछिको घटना हो यो?
भए पनि हो, पछि पनि हो।
तपाईँलाई प्रेसरले हानिसकेपछिको घटना। त्योभन्दा अगाडिको घटनाहरू छ कुनै? तपाईँ आर्मीमा हुँदाखेरिको अथवा तपाईँ बाल्यकालको कुनै घटना त्यस्तो छ?
आर्मीमा बाबु पटो जाँदाखेरि के अरे फर्मको गाडी हुन्छ कि के अरे एपिसी गाडी हुन्छ है।
हजुर।
कोटबुटबाट उता कर्णाली चिसोपानीमा जाँदाखेरि म नि पटक गएको थिएँ। जाँदाखेरि गाडी के अरे स्पिडमा थियो, तर गाडी यसरी उचालियो।
स्पिडमा जाँदा उचालियो होइन?
उचालेपछि के अरे बाटो रोडमै कुद्यो, तर केही पनि भएन। तर पछि रोकेर हेर्दाखेरि त के अरे ठुलो के अरे दुध के अरे बोक्ने क्यान्टिन हुन्छ नि, दुध हाल्ने क्यान्टिन बाल्टिन,
बाल्टिन, दुध हाल्ने बाल्टिन।
ठुलो ठुलो त्यो बाल्टीमा बलात्कार भएको, पड्केको बाबु,
के भएको? ए ब्लास्ट भएको, माओवादीले थापेको एम्बुस रहेछ।
पड्केको, तर केही पनि भएन।
ए, तपाईँहरू उचालिनु भयो, पछारिनु भयो, केही भएन?
उचालेर त पछाडि त्यति बताएको यसरी गएको
तर केही भएन, कसैलाई चोट लागेन?
होइन। अनि एक दिन यहाँ के अरे त्यो चाहिँ छर्रा लागेको बाबु, छर्रा
ए, छर्राले लागेको, बमको छर्राले, बमको छर्राले।
छर्रा छ नि, यसरी ल्याङ पछि जाँदाखेरि अनि यतामा अलिकति भेटेको।
ए, अलिकति भेटेको। ए, अनि त्यस्तै भूतको घटनाहरू के छ तपाईँ आर्मीमा हुँदाखेरि छ अथवा गाउँमा हुँदाखेरि पहिला?
अब म कुमारको छोरो बाबु, अब माछा धेरै मारेर खाने गर्ने मान्छे, माछा भन्दा भुतुकै हुने मान्छे।
हजुर हजुर।
अनि म के अरे कुनै मान्छे नि साथै तान्दैन बाबु। अनि एक्लै गयो, अनि खोलामा ढडा थापेको थिएँ। लेजौ के अरे गौडा भन्ने ठाउँ छ एउटा हाम्रो खेत छ, त्यहाँ बेलुका ओछ्यान आएर पल्टाएको थिएँ, लामो लामो नङ्गा आएको बाबु।
छाम्न आयो। अनि चिसो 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 लाग्यो।
ए, लामो लामो नङ भएको हातले छाम्न आयो तपाईँलाई?
त्यहाँदेखि ठ्याक्कै त्यो अनुहार चाहिँ नि ऊ चाहिँ के अरे हाम्रो एकजना के अरे ज्वाइँ हुन्छ, ज्वाइँको आमाको अनुहार थियो।
ए,
त्यहाँबाट छोडेर आएँ बाबु।
के उहाँ बितिसक्नु भएको थियो कि?
म बितेको।
बितिसकेको उहाँ आमा, बितिसकेको आमाको अनुहारको महिला बुढी आइमाईले तपाईँको त्यो लामो लामो नङ्ग्रा भएको हातले तपाईँलाई छाम्न आउनु, त्यस्तो पनि भेट्नुभयो?
अनि यो घरमा बाबु सुत्यो। अनि कतै गाईको अब त के अरे हिँड्न जस्तो गर्ने, अनि कतै भित्रै के अरे हेर्न खोज्ने, अनि बुढाबुढी तुरुन्तै उठेर हेऱ्यो, के पनि हुँदैन बाबु।
ए, पहिला त्यस्तो गर्थ्यो? पहिला त यहाँ त बस्ती पनि पातलो थियो नि।
त्यो भएर होइन, त्यो भएर यो घर छोडेको।
ए,
अनि एउटा चाहिँ यो के अरे के अरे यो बुढाको यो नजिकै के अरे एउटा सानमा के अरे सिमडेको रुख थियो, अनि सजिङको काटेको, अनि के अरे पुस महिनामा अनि छोरा अनि छोरी अनि हामीहरू करिब 5 बजेतिर खाना खान बसेको। त्यहाँ त त्यो रुख त यसरी हलेको बाबु।
बेलुका 5 बजे है? रुख हल्लियो, अनि के भयो?
रुख हल्यो बाबु। रुख हल्यो, अनि त्यो हेऱ्यो हेऱ्यो, अनि पछि चाहिँ यो घरहरू बिस्तारै छोडेको बाबु।
ए, भनेपछि हजुरको जीवनमा घटेका घटना यति नै हुन् होइन, डरलाग्दा घटनाहरू?
यति नै हो बाबु। एउटा কথা है, के अरे फर्निचरको काम गरेको छु, के अरे विभिन्न ठाउँ के अरे अबङ्गा कहाँ पनि छ, निरो खालको छ है, निरो खालको छ।
हजुर हजुर हजुर।
अब मेरो चाहिँ के अरे पिनिको खाने भएको भर पैसा पाइँदैन बाबु है। अनि के अरे मौरी पनि छ, अनि मौरी पालेको थिएँ, मौरी चाहिँ के अरे 20 वर्ष जति भयो अब पालेको, अब अहिले चाहिँ के अरे सकिने गयो, अब छैन।
हजुर।
मौरीको के अरे घर पनि बनाएको छु, अनि काठको काम पनि अरू के अरे चिज पनि बनाएको छु। यस्तो काम गर्दा त रहेछ भनेर देखाइदिने पर्यो बाबु।
ए हुन्छ, त्यही त हामी त्यो भन्दैछौँ कि हजुरले मौरीको घारहरू बनाउनुहुन्छ, फर्निचरको कामहरू गर्नुहुन्छ। अब एक किसिमले हजुरले अब प्रेसरले हानिसकेपछि एक खालको शारीरिक अपाङ्गताको स्थिति पनि छ। त्यो स्थितिमा नि हजुरले जसरी सङ्घर्ष गरिराख्नु भएको छ, मौरीको गाह्रोहरू कति राम्रो राम्रो बनाउनु भएको छ, फर्निचर बनाउनु भएको छ। हाम्रा दर्शकहरूलाई कसैलाई यसरी नै उहाँलाई सहयोग गर्न मन भएमा मौरीको गाह्रोहरू लिएर, फर्निचरहरू लिएर सहयोग गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ होइन। हजुरको त्यस्तो कसैलाई त्यो सामानहरू चाहिएमा, हजुरसँग मौरी गाह्रोहरू चाहिएमा, फर्निचर चाहिएमा 9701682134, 9701682134 यो नम्बरमा उहाँलाई सम्पर्क गरेर यहाँहरूले मौरीको घारहरू मगाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। अब हजुरसँग अब हामी बिदा माग्न चाहन्छौँ। हजुरले चाहिँ जसरी हाम्रो सम्पूर्ण दर्शकहरूको लागि आफ्ना यस्ता अनुभवहरू सुनाइदिनु भयो, हामीसँग आमाको पनि कथा छ, आमाको पनि अनुभवहरू छ, आमाको अनुभव पनि जोड्दै हामी हजुरसँग बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते।
त्यसै गरी आमालाई पनि हामी यो भिडियोमा जोड्न चाहन्छौँ। हामी दुईजना बुवा र आमाकै दुईजनाको अनुभव लिँदैछौँ। नमस्ते आमा।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम चित्रमाया कुमार।
चित्रमाया कुमार।
चित्रमाया कुमार, म बस्ने रूपा 3 पोल्याङ कास।
यहीँ हजुर, रोपा 3 पोल्याङमा हुनुहुन्छ। र हजुरसँग पनि त्यस्तो अनुभवहरू छ नि यहाँ घरमा बस्दाखेरिको होइन?
अनि के अरे अब हाम्रो अब पहिला त सँगै बसिएको थियो के अरे है, तिनवटा दाजुभाइमा सँगै बसिएको थियो। अनि बिचमा छुट्टिबिनो भएपछि अनि के अरे ससुरालाई माइलो देवरले पाल्नुभएको थियो, अनि सासूलाई हामीले पालेको थियौँ है, पालेको थियौँ।
ए हजुर।
अनि बा बित्नुभयो, बितेपछि अनि बिचमा अनि हामीले सासूलाई पाल्यो है। अनि त्यहाँदेखि पछि लास्टमा कान्छो देवरले लानुभयो, आफ्नै घरतिर लानुभयो। अनि
केही दिनको लागि लानुभएको थियो? हजुर।
2-4 दिन बसेर आउनुहुन्छ भाउजू, म लिएर आइन्छु भनेर भन्नुभएको थियो कान्छो देवरले। अनि हुन्छ त नि भनेर भने। अनि त्यहाँदेखि लिएर जानुभएको, अनि ल्याउँदै ल्याउनु भएन, ल्याउँदै ल्याउनु भएन। अनि त्यहाँदेखि उतै काठमाडौँ लानु ल भन्नुभएको थियो के अरे एक महिनासम्म। अनि फेरि उतारी बिरामी जस्तो भएर फेरि घरमा लिएर आएपछि अनि हामी पनि यहाँबाट जाने भन्दा भन्दा यस्तै कामको झरी झरी पऱ्यो। अनि कामको फुर्सद नै भएन, जानु पाइएन। अनि यहीँ दसैँमा यहीँ आउने भन्दा भन्दा आउन नपाएर अनि उतै बित्नु भयो कि। सन्चो छैन अरे भनेको त सुनेको थियौँ। अनि भेट्न यहीँ ल्याइदिनु आउने भनेर भन्नुभएको थियो, अनि ल्याइदिनु भएन, हामी पनि जान पाइएन। नपाएपछि त अनि भुइँ बित्नु भयो। त्यही बितेपछि अनि खबर आएपछि बेलुकी 8 बजीतिर, 7-8 बजीतिर खबर आएछ। अनि उहाँहरू छोरा बुढाहरू जानुभयो र यहाँ त एक्लै बस्यो हामी। अनि नाति चाहिँ मात्रै बस्यो, अनि बुहारी बस्यो। अनि बसेपछि त अनि के अरे त्यही दिन त राति आवाज आयो, त्यहाँदेखि बत्ती ट्याक ट्याक मारेको उता के अरे खोल्ने जस्तो 3 फेरा बाएको आवाज आयो।
आमाले पनि त्यस्तै गर्नुहुन्थ्यो पहिला?
त्यस्तै गर्नुहुन्थ्यो क्या, त्यस्तै ट्याक ट्याक गर्ने त्यस्तो गर्नुहुन्थ्यो। कति मार्ने र उहार्ने गरेको भनेर भन्थेँ मैले। अनि त्यहाँदेखि त्यसो गर्ने, अनि त्यहाँदेखि त्यसै गरेर त्यस्तै आवाज आएको थियो त्यो दिन पनि। अनि त्यहाँदेखि फेरि त्यसको 1-2 घन्टापछि फेरि लट्ठी पनि खन्ड्रङ्ग लाएर भुइँमा झड्क्यो क्या, झड्क्यो, आवाज आयो। अनि निश्चय नै हजुरआमा आउनुपर्छ क्या यहीँ नै भनेर मैले मात्रै मेरो मनले मात्रै भने, कसैलाई नि भनिनँ। अनि बिहान उठेपछि भनेपछि अनि होला चाल गर्छन् अरे भनेर भन्छन् के अरे भनेर अरूहरूले पनि भने। त्यही अब त्यस्तो भयो। अनि त्यति भयो। अनि त्यहाँदेखि त्यसपछि अनि त्योभन्दा अघि नै अनि त्यही माथिभरि नै उँधो के अरे गटगट गरेर भर्याङ झरे जस्तो मानेको थिएँ। अनि बाबु बाबु भनेर छोरालाई भनेको त, अनि छोरा त म त यता यहाँ त छैन भनेर पछि भने कि भने। अनि त्यहाँदेखि केले रहेछ अरू भनेर भने। त्यत्तिकै भयो, अनि कसैलाई पनि केही नि भनिनँ। अनि त्यस्तो भयो। अनि एक फेरा त्यस्तो भयो, एक फेरा चाहिँ त्यही के अरे माथिपट्टि तलपट्टि नै आवाज आएको भनेर त्यो नातिनीले कि तल नातिनी तल कोठामा बसेको, अनि माथि चाहिँ ढलानमा आमा तिमी माथि गएको थियौ भनेर भन्थेँ। अनि गएको छैन भने, कसले त के अरे मान्छेले गुन्ठी ढल्टो क्या त ढङ ढङ बनाएको थियो तलामा भनेर भने। खोइ कोही पनि गएको छैन भनेर भने मैले। त्यही दुई फेर मैले एक फेर त्यसरी आवाज आएको, अनि नातिनीले पनि त्यसरी आवाज आएको आमा भनेर भन्थे। यही पुरानो घरमा चाहिँ हामी यहीँ भर्खर सुतेको थियौँ। अनि त्यहाँबाट त पछाडि बाछा बाँधेको, गाईको बाछा दुईवटा बाछा बाँधेको। अनि त्यहाँबाट त त्यो पछाडिको ढोका चुकुलले घचा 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 उगारेको जस्तो आवाज आयो।
हजुर।
आएर अनि त्यहाँ उठेर हेर्दाखेरि त अनि बाछा त उठेर बसेको है, ऊ त ढोकातिर फर्केर बसेको थियो डरले। अनि त्यहाँदेखि के रहेछ भनेर पछाडि पनि गएर लाइट बालेर हेऱ्यौँ, अगाडि सबै कोठातिर हेऱ्यौँ, अनि केही पनि देखिएन। अनि केले रहेछ र भनेर त्यति सुत्यो हामी, केही पनि देखिएन क्या, त्यति सुत्यौँ त्यतिखेर पनि।
हजुर।
अनि एक फेरा चाहिँ यहीँ भित्रमा बाँसेकै सिस्टाले हाने जस्तो आवाज आएको थियो 3 फेरासम्म आएको।
हजुर।
अनि त्यहाँदेखि त्यो पनि हेऱ्यो, त्यो पनि केही पनि देखिएन।
ए, त्यस्तो चाहिँ यो घरमा त्यस्तो गरिराखेको भएर अघि बुवाले नि भन्नु थियो, यो घरमा त्यस्तो खालको अलिकति आवाजहरू गर्ने तर्साउने गरेको भएर तपाईँहरू नयाँ घर बनाएर नयाँ घरमा सर्नु भयो होइन त?
अनि फेरि भुइँचालोले पनि घर पनि भत्काइदियो त्यहीँ माथि।
ए
अनि त्यहाँदेखि यो भत्काएपछि अनि हामी उता बनाउन तात लाग्यो।
ए हजुर हजुर, हुन्छ। तपाईँसँग नि यस्तै अनुभवहरू यति नै छन्।
हजुर
तपाईँले पहिला के सानो हुँदा नि भेटेको त्यस्तो केही छ अनुभव? छैन?
भेट्यो, पहिला त त्यस्तो थाहा पाइएन बाबु, थाहा पाइएन।
ए
अनि एक फेर पनि म पँधेर गएको है, पँधेर गएको बेलुकी साँझ परेको थियो।
हजुर।
अनि त्यतिखेर यहाँ बत्तीको पनि थिएन, बत्ती पनि आएको थिएन, यस्तो पानी धारा पनि आएको थिएन, केही केही सुविधा पनि थिएन। खोलामा पानी जानु पर्थ्यो। अनि नन्द देवरहरू सानसानै थिए, पहिले जमानाको हो कि सानसानै थियो।
हजुर।
अनि त्यहाँदेखि म पानी गएको, जाऊँ न साथी जाऊँ भनेर भन्दैन, कोहीले मानेन। अनि म डराइ डराइ नै गएँ। अब गएको त अनि उता त ठुलो रह थियो, रहमा रहको बाँझो हाम्रो खेतको बाँधको बाँझो मुनितिर कुवा थियो, त्यो कुवामा पानी भरेर अब अहिलेको जस्तो प्लास्टिकको सिलटको गाडी चलन थिएन, खालि माटोको घैँटो थियो है, माटोको घैँटो थियो, माटोको घैँटो।
हजुर।
अनि पानी भरेर अनि डोकामा हालेर आउँदाखेरि त अनि यता झर्दैमा एक फेर खोलाबाट सिट्ठी लास्ता गरेको थियो, सिट्ठीको आवाज आएको थियो। अनि त्यहाँदेखि खोलामा गएपछि गाग्रो भरेर अनि बोकेर आउँदाखेरि फेरि एक फेर सिट्ठी लायो। अनि फेरि यहाँ माथि तल माथि उकालोमा आउँदाखेरि त फेरि तलैबाट नै एक फेर सिट्ठी लायो। लायो, यो त मान्छे होइन भनेर जस्तो अनि मनमा शङ्का लाएर अनि त्यहाँ म त त्यतिखेर त अब बलियो थिएँ है, बलियो तरुनी थिएँ। अनि के त मलाई घैँटो बोकेर हिँड्दाखेरि पनि म त दौडिने के दौडिने, त्यस्तो गरेर म घरमा आएँ। यो बाटो अहिले कति गयो डर लाग्दो थियो, यो अहिले बाटो खनेको ठाउँमा डर लाग्दो, गहिरो खोल्सा थियो, आँपाको बोट थियो त्यहाँ।
ए हजुर।
अनि त्यसो गरेर नि यता त्यतातिर परि बस्ती कोही थिएन, सबै चौरो बसेर मात्रै थियो। त्यस्तो गरेर नै लिएर आएको मैले त्यहाँ एक फेर पानी त्यसरी आयो, आवाज आएको कि।
हजुर हजुर। भनेपछि तपाईँसँग नि अब यति नै हुने अनुभवहरू होइन?
हजुर यति नै।
हुन्छ, तपाईँले नै आफ्नो अनुभवहरू यहाँ सुनाइदिनु भयो होइन?
हजुर
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग बिदा माग्न चाहन्छु।
हजुर धन्यवाद।
नमस्ते, धन्यवाद।